मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु।
एउटा अलिकता गम्भीर प्रश्नबाट आजको बहसको सुरुवात गर्न मन लाग्यो। जनयुद्धकालमा सँगसँगै लडेका, घाइते भएका र गोली निकाल्न नसकेका छापामारहरू, ती घाइतेहरू अपाङ्गहरूले उपचार नपाएको गुनासो यही प्रदेशमा पनि कहिलेकाहीँ यदाकदा आइरहँदा, रोजगार नपाएको गुनासो यदाकदा आइरहँदा र आफू प्रदेशको अर्थमन्त्री भएर बजेट प्रस्तुत गरिरहँदा कस्तो महसुस हुन्छ कमरेड?
मैले आफूले दुईवटा बजेट प्रदेश सभामा एक नम्बर प्रदेशको निम्ति प्रस्तुत गरेको छु र यो अहिलेको 76-77 को बजेट भर्खरै कार्यान्वयनको प्रारम्भिक चरणमा छ।
हजुर,
स्वाभाविक रूपमा मैले बजेट बनाउँदाखेरि तपाईँले अघि भन्नुभयो जस्तै एउटा महत्त्वपूर्ण बजेटको आधारको रूपमा र एउटा स्रोतको रूपमा खास गरेर 10 वर्षको जनयुद्ध, यसले उठान गरेका राजनीतिक र चाहिँ अन्य आर्थिक प्रश्नहरू र यो उठान गर्दा लड्दाखेरि रगत बगाउनुभएका शहीदहरू, बेपत्ता हुनुभएका योद्धाहरू र घाइते हुनुभएका योद्धाहरूलाई समेत स्मरण गरेर र त्यसलाई समेत ध्यान आकर्षण गरेर मैले यो बजेट तर्जुमा गरेको छु। स्वाभाविक रूपमा यहाँ तपाईँले भन्नुभयो जस्तो समस्या हाम्रो समाजमा छ। निकै ठुलो सपनासहित जनयुद्धमा लडेका थुप्रै घाइते योद्धाहरू को चाहिँ पूर्ण रूपबाट उपचार हुन सकेको छैन। त युद्धमा लडेका र चाहिँ यत्रो क्रान्तिमा योगदान गरेका योद्धाहरू चाहिँ बेरोजगार हुनुपर्ने र चाहिँ विदेश हिँड्नुपर्ने बाध्यताहरू आजको दिनमा छ।
यो लज्जास्पद परिवेश हो कि
मैले लज्जास्पद भइन, यो नेपाली समाजको एउटा प्रतिबिम्बको रूपमा बुझ्नुपर्छ रमेशजी, किनभने यो स्वाभाविक हो।
स्वाभाविक हो यो? हजुर
किनभने नेपाली समाजमा जे छ त्योभन्दा फरक र अब्बल स्वाभाविक रूपमा यो समाजलाई परिवर्तन गर्ने योद्धाहरूमा हुँदैन।
हजुर।
र त्यसो हुँदाखेरि जुन समस्या नेपाली समाजमा छ त्यसको प्रतिबिम्बको रूपमा यो परिवर्तनको निम्ति लड्ने योद्धाहरूको पनि छ। स्वाभाविक रूपमा चाहिँ यो व्यवस्था ल्याउनको निम्ति हकदार जो योद्धाहरू हुनुहुन्छ उहाँहरूको समस्यालाई समाधान गर्ने नीति, कार्यक्रम र बजेट मैले प्रस्तुत गरेको छु।
त्यसो भए तपाईँले स्वाभाविक हो भनेर भन्नुहुन्छ भने हरेक केन्द्रको बजेट प्रस्तुत गर्दा पनि, चाहिँ प्रदेशको बजेट प्रस्तुत गर्दा पनि घाइते, बेपत्ता, अपाङ्ग हुने जनयुद्ध जनआन्दोलनका योद्धाहरूप्रति सम्मान किन प्रकट गरिन्छ? त्यो भन्नको लागि मात्र भनिएको हो?
होइन, मैले किन स्वाभाविक भन्यो भने यसलाई अनर्थ नगरौँ रमेशजी। खास गरेर मैले किन नेपाली समाजमा जुन खालका समस्याहरू विद्यमान छ त्यो समस्या यो समाज परिवर्तन गर्नको निम्ति लडेका योद्धाहरू त्यो समस्याबाट मुक्त हुन्छन् अथवा त्यो समस्यासँग सम्बन्धित हुँदैनन् भन्ने बुझ्नु हुँदैन।
हजुर
किनभने समाजको वर्गीय चरित्र छ र यो समाजको प्रतिबिम्ब स्वाभाविक राजनीतिक पार्टी, दल र राजनीतिक नेतृत्वसम्म हुन्छ। त्यसो हुँदाखेरि जे समस्या छ यसप्रति मैले गौरव गरिनँ रमेशजी, यो समस्यालाई मैले गम्भीरतापूर्वक लिएको छु र यसको समाधानको निम्ति थुप्रै कार्यक्रमहरू पनि अगाडि सारेको छु।
हजुर हजुर। बजेटले कति समेट्यो भन्ने प्रश्न त आउला नि, जस्तो गत वर्षको बजेटले कति समेट्यो?
होइन, गत वर्षको बजेटमा पनि मैले खास गरेर जनयुद्धबाट चाहिँ भएका घाइते, अपाङ्ग सहित परिवारहरूको निम्ति केही कार्यक्रमहरू ल्याएको थिएँ। त्यहाँबाट थुप्रै साथीहरू चाहिँ लाभान्वित हुनुभएको छ। केहीलाई रोजगारीको व्यवस्था मिलेको छ, केहीले राहत पाउनुभएको छ, केहीले उपचारको व्यवस्था पाउनुभएको छ। हाम्रो प्रदेश सरकारबाटै चाहिँ हामीले व्यवस्था गरेकन हामीले अहिले घाइते योद्धा प्रतिष्ठान भनेर साथीहरूले गठन गर्नुभएको छ। त्यसले घाइतेको सङ्कलनहरू चाहिँ मतलब लगतहरू चाहिँ उठाउने, त्यस पछाडि उहाँहरूको समस्याहरू चाहिँ पहिचान गर्ने र त्यस पछाडि चाहिँ सरकारले समाधान गर्ने गरी चाहिँ हामीले त्यसलाई पनि आवश्यक बजेटको व्यवस्थापन गरेर त्यसको चाहिँ कार्यक्रम अगाडि बढ्छ। त्यसले एउटा पुस्तक पनि निकालेर हाम्रो चाहिँ अध्यक्ष एवं पूर्व प्रधानमन्त्री चाहिँ कमरेड प्रचण्डको चाहिँ प्रमुख आतिथ्यतामा यही 18 गते 3 बजे काठमाडौँ कमलादीमा चाहिँ त्यसलाई चाहिँ हामीले त्यो पुस्तक पनि सार्वजनिक पनि गर्दैछौँ। त्यस कारणले गर्दाखेरि हामीले कामै नगरेको होइन।
हजुर। अब केही तथ्याङ्कहरूको बारेमा प्रश्न गर्छु, यहाँले छातीमा हात राखेर जवाफ दिनु होला है त।
हजुर हजुर।
कमरेड, तपाईँले मलाई पोहोर साल भन्नुभएको थियो एक महिनाभित्रै कर्मचारी समायोजन सकिन्छ। रमेशजी, कर्मचारी समायोजन एक वर्षपछि भर्खर हिजो अस्ति भर्खर सकिँदैछ। यो तपाईँको दोष व्यक्तिगत रूपमा होइन होला, यसमा केन्द्रको असक्षमता पनि जिम्मेवार छ। तर कर्मचारी र पूर्वाधारको अभावले गर्दाखेरि तपाईँले प्रदेश सरकारले गत वर्ष गरेको काम सन्तोषजनक छन् भनेर बजेटमा भनिरहँदा छातीमा हात राखेर भन्नुहोस् त, गत वर्षको कति बजेट फ्रिज भयो नडाँटी भन्दा?
अब यसमा तपाईँलाई मैले दुईटा कुरा भनौँ जस्तो लाग्छ। खास गरेर सङ्घीयताको कार्यान्वयन आफैमा सहज विषय होइन, यो जटिल विषय हो।
हजुर
विषयलाई सकारात्मक अर्थबाट पनि हामीले कहिलेकाहीँ हेर्नुपर्छ, त्यो कोसिस पनि गर्नुपर्छ।
हजुर
किनभने नेपालमा जुन ढङ्गबाट सङ्घीयताको कार्यान्वयन भइराखेको छ, तपाईँ अध्ययन गर्नुहोस् या तपाईँ खोज्नुहोस्, विश्वमा सङ्घीयतामा
होइन, पहिला ठोस रूपमा भनिदिनुहोस् न, जनताले बुझ्न पाउनुपर्छ यो कि कति बजेट फ्रिज भयो।
मेरो पहिलो एउटा कुरा बुझ्नुहोस् कि सङ्घीयता कार्यान्वयन आफैमा सहज विषय होइन, चुनौतीपूर्ण विषय हो।
हजुर हजुर
तपाईँ संसारको विकसित राष्ट्र जहाँ सङ्घीयतामा गएका छन्, तपाईँ भारतको सङ्घीयता कार्यान्वयन हुनको निम्ति झन्डै 30 वर्षभन्दा बढी समय लागेको थियो।
हजुर हजुर
तपाईँ अमेरिकाको सङ्घीयता जसलाई आज विकासको रोल मोडेल ठान्छन् मान्छेले, 56 वर्ष लागेको थियो सङ्घीयताको कार्यान्वयन।
हजुर हजुर
नेपालको सङ्घीयता कार्यान्वयन तीव्र गतिमा भइरहेको छ र सङ्घीयता कार्यान्वयनको एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ कर्मचारी समायोजनको कुरा पनि हो, जो चाहिँ हामीले जुन तीव्र गतिमा र जुन अपेक्षासहित कर्मचारी समायोजन टुङ्गिएला भनेर सोचेका थियौँ, कर्मचारी समायोजनले त्यति सहजै पूर्णता पाएन।
हजुर
हाम्रो ब्युरोक्रेसीमा देखिएको अथवा कर्मचारीभित्र देखेको समस्याको रूपमा पनि हामी यसलाई बुझौँ।
हजुर।
एउटा यसलाई एउटा चाहिँ लामो समय क्रोनिक भएर चाहिँ रहेको हाम्रो कर्मचारीको जुन अवस्था थियो,
होइन, त्यो विविध पक्ष जिम्मेवार रह्यो होला कमरेड, तर यसले ठोस क्षति चाहिँ अथवा यसको नोक्सानी कति भएछ भन्ने जनताले बुझ्न त पाउनुपर्छ नि। ठोस रूपमा भनिदिनुहोस् कि 35.5 अर्बभन्दा बढीको गत वर्षको बजेटमा कति रकम फ्रिज भयो र कति बेरुजु रह्यो?
होइन, त्यसमा मैले चाहिँ सरकारको तर्फबाट बजेट प्रस्तुत गर्दा पनि भनिसकेको छु र अहिले पछिल्लो चाहिँ खर्चको अवस्थाबारे पनि मैले सम्मानित प्रदेश सभालाई जानकारी गराइसकेको छु।
हजुर, होइन, यहाँबाट भनिदिनुहोस् यो गरिमामय स्टुडियोबाट सम्पूर्ण श्रोताहरूको लागि कि कति बजेट फ्रिज भएछ?
हामीले 59% बजेट खर्च गऱ्यौँ, त्यो भनेको 41% बजेट फ्रिज भएको छ र 41% बजेट फेरि फर्केर प्रदेशको सञ्चित कोषमै आएको छ।
41% बजेट खर्च हुन सकेन। हजुर
तपाईँलाई एउटा म भनौँ कि खर्च गर्ने नाममा वित्तीय अनुशासनभन्दा बाहिर गएर खर्चको चाहिँ प्रतिशत बढाउने हो कि तपाईँ फेरि चाहिँ त्यसलाई नयाँ योजना बनाएर चाहिँ जनताको बिचमा लैजाने हो।
हजुर
त्यस कारणले गर्दाखेरि वित्तीय अनुशासन र पारदर्शितालाई कायम गर्दै हामीले चाहिँ खास गरेर चालु खर्चलाई चाहिँ धेरै बढाएनौँ, चालु खर्चभन्दा पुँजीगत खर्च नै माथि रह्यो र चाहिँ कर्मचारी समायोजन र संयन्त्रहरू हामीलाई हस्तान्तरण भएको अवस्थामा जम्मा 4 देखि 5 महिनाको अवस्थामा निकै तीव्र गतिमा काम गरेर झन्डै 60% हाराहारी चाहिँ खर्च गर्नुलाई मैले सन्तोषजनक खर्चको रूपमा लिएको छु।
हजुर। यहाँले अनुशासनको कुरा गरिरहँदाखेरि हजुरले गत वर्ष मलाई के भन्नुभएको थियो भने तम्मर कोरिडोरको निर्माणको सम्भाव्यता अध्ययन हामी गर्दैछौँ भनेर भन्नुभएको थियो। नदीहरूमा तटबन्ध निर्माणको सम्बन्धमा पनि काम सुरु हुन्छ भन्नुभएको थियो। जलाधार क्षेत्रहरूको संरक्षणको काम सुरु हुन्छ भन्नुभएको थियो। ठोस रूपमा भनिदिनुहोस् त यी कामहरूको प्रगति के छ?
होइन, हामीले यसपालिको चाहिँ बजेटबाट थुप्रै खास गरेर अध्ययन अनुसन्धानहरू गरेका छौँ र विस्तृत अध्ययन प्रतिवेदनहरू धेरै तयार भएको छ।
हजुर
हामीले सामान्य जनतामा भएका जनतालाई क्षति गर्ने नदी नियन्त्रणका त थुप्रै कामहरू गरेका छौँ, जहाँ हामीले झन्डै झन्डै 2 अर्ब हाराहारी खर्चै गरेका छौँ।
हजुर। म अस्ति भर्खरै कमरेड म बक्राहा नदीको किनारमा पुगेको थिएँ।
अब
त्यहाँका सम्पूर्ण चाहिँ त्यहाँका बक्राहा नदी वरिपरिका बासिन्दाहरूको गुनासो के छ भने कुन बेला बाढी आएर घरतिर पस्ने हो थाहा छैन। जबकि त्यहाँका सांसदले पनि मलाई भन्नुभएको थियो यहाँ तटबन्ध निर्माण हुँदैछ भनेर, प्रदेश सभाका सभासदले पनि भन्नुभएको थियो र तपाईँसँग पनि मैले गत वर्ष यो विषयमा कुरा गरेँ जस्तो लाग्छ।
होइन, यसमा बक्रा नदीको जिम्मेवारी सङ्घीय सरकारले लिएको छ।
हजुर
यसमा सङ्घीय सरकारले लिएको छ। सङ्घीय सरकारको तर्फबाट बक्रा नदी लगायत झापाका केही नदीहरूलाई चाहिँ सङ्घीय सरकारले नै तटबन्धन गर्ने भनेर जनताको तटबन्धनको चाहिँ कार्यक्रम अन्तर्गत त्यहाँ नदी नियन्त्रणको काम भइराखेको छ।
हजुर।
स्वाभाविक रूपमा जनताको धेरै ठुलो अपेक्षा छ र तीव्र गतिमा नदी नियन्त्रण होस् भन्ने चाहना जनताको छ, जसलाई मैले नजिकबाट नै बुझेको छु।
भनेपछि प्रदेश सरकारको गत वर्षको यो कार्यक्रमबाट चाहिँ, गत वर्षको बजेटबाट चाहिँ कति जलक्षेत्रका किनारका जनता अब बाढीबाट सुरक्षित हुने भयो?
होइन, हामीले चाहिँ खास गरेर झनै 2 अर्ब हाराहारीको चाहिँ नदी नियन्त्रण र सिँचाइको क्षेत्रमा हामीले काम गरेका छौँ चाहिँ गत आर्थिक वर्षमा। र यसपालि नदी नियन्त्रण र सिँचाइको क्षेत्रमा 3 अर्ब रुपियाँ चाहिँ मैले चाहिँ बजेटको व्यवस्था गरेको छु। र हामीले खास गरेर झापामा 2टा, मोरङमा 2टा, झापामा एउटा, मोरङमा 2टा, सुनसरीमा 2टा र उदयपुरमा एउटा गरेर जम्मा 5वटा नदीहरूलाई स्थायी रूपबाट र चाहिँ नमुना खालको चाहिँ नमुना योग्य ढङ्गबाट चाहिँ यसको चाहिँ तटबन्धन गर्ने र चाहिँ तटबन्धन गर्ने गरी चाहिँ यसपालिको बजेट व्यवस्थापन गरिएको छ। हामीले चाहिँ सुनसरीको खास गरेर धरानसँग समेत प्रभावित सर्दु खोलालाई चाहिँ स्थायी रूपबाट नियन्त्रण गर्नको निम्ति बजेट व्यवस्था भएको छ। सम्भवतः यही महिनाभित्र ठेक्का पट्टाको व्यवस्थापन भएर अगाडि बढ्नेछ। यस्तै थुप्रै हामीले कम्तीमा अहिले 5-6वटा नदीहरूलाई स्थायी रूपबाट नदी नियन्त्रण गर्ने र एउटा नमुनायोग्य नदी नियन्त्रणको प्रक्रिया अगाडि बढाउने र अन्यलाई तत्कालीन समाधानको हिसाबले नदी नियन्त्रणको काम अगाडि बढाउने गरी बजेटको व्यवस्थापन भएको छ र गत आर्थिक वर्षमा पनि ती कामहरू भएका छन्।
केही कुराहरू चाहिँ गत वर्षको बजेटका यसपटक पनि दोहोरिएका छन्, जस्तो कि ज्येष्ठ नागरिक ग्रामको कुरा भएको छ, राष्ट्रिय निकुञ्जको कुरा भएको छ, सङ्ग्रहालयहरूको कुरा भएको छ। यसमा चाहिँ कति प्रगति भएको छ? कि यो दोहोरिनका लागि मात्रै दोहोरिएको हो कि केही प्रगति पनि हुँदैछ?
त्यसलाई गत वर्षको चाहिँ कार्यक्रमको निरन्तरताको रूपमा भनौँ, कुनै पनि कार्यक्रम एकै वर्षमा सकिँदैन रमेशजी।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा गत आर्थिक वर्षको कार्यक्रमको निरन्तरताको रूपमा चाहिँ हामीले यी कार्यक्रमहरू राखेका छौँ र कतिपय कार्यक्रमहरू नयाँ राखेका छौँ। अब तपाईँले फेरि अर्को साल पनि मलाई बोलाएर भन्नुहोला कि फेरि त्यही कार्यक्रमले मैले अघिल्लो साल हामीले सुन्नुहोस्, मैले एउटा भनिहालेँ, मैले भने अघिल्लोचोटि हामीले ज्येष्ठ नागरिक ग्राम बनाउने भनेर कार्यक्रम ल्यायौँ।
हजुर। होइन, मैले त्यसरी सोध्न खोजेको होइन, ती कति प्रगतिको दिशामा छन् भनेर सोध्न खोजेको। हजुर।
हामीले चाहिँ कम्तीमा ज्येष्ठ नागरिक ग्रामको निम्ति आवश्यक जग्गा खरिद प्रक्रियाको काम टुङ्ग्याएका छौँ र त्यसको विस्तृत सम्भाव्यता अध्ययनको काम पनि अगाडि बढेको छ र यस पटकदेखि त्यो निर्माणको काम हुनेछ र तपाईँले अर्कोचोटि सोद्धा त्यहाँ चाहिँ हामीले त्यो ग्राम बसिने खालको स्थिति बन्छ।
तपाईँले कृषि क्षेत्रमा भू उपयोगको नीति लिइनेछ भनेर भन्नुभएको छ, व्यवस्थित भू उपयोगको नीति लिइनेछ भनेर भन्नुभएको छ। प्लटिङको कारणले गर्दाखेरि विभिन्न घडेरीहरू मासिएको र भूमिको अन्यायोचित वितरण भएको कुरा तपाईँलाई पनि थाहा छ, यो कुरा जगजाहेर छ होइन। कृषियोग्य जमिनमा व्यापक अतिक्रमण भइरहेको छ, प्राकृतिक प्रकोप पनि त्यति नै भइरहेको छ। यो सरकारले भू उपयोगको नीति पोहोरै लिने भनेको यसपटकसम्म पनि यो नीतिको खाका जारी नभएको चाहिँ किन? यो प्लटिङ व्यवसायमा अलिकति आफ्नै चन्दादाताहरू कार्यकर्ताहरू पनि भएर हो?
होइन, यसलाई यसरी नकारात्मक रूपबाट नबुझौँ। वास्तवमा मैले कसैले व्यक्तिले गर्छु या कसैले गर्दिनँ भन्ने आधारमा आउँदैन।
हजुर
यसलाई हामीले व्यवस्थित कानुन बनाएर गर्नुपर्छ।
हजुर।
कानुन संविधान अनुसार बन्छ। किन संविधानमा भूमि सम्बन्धी चाहिँ अधिकार तिनै तहको सरकारको अधिकार क्षेत्रभित्र अर्थात् क्षेत्राधिकारभित्र पर्छ। पहिलो भूमि नीति र यसको मापदण्ड र भूमि सम्बन्धी पहिला कानुन सङ्घीय सरकारले बनाउनुपर्छ, त्यस पछाडि मात्रै प्रदेश सरकार र स्थानीय सरकारले बनाउन पाउँछन्। र भर्खरै मात्रै भूमि सम्बन्धी नीति पारित भएको छ, भूमि सम्बन्धी कानुन बनेको छ र त्यसैको आधारमा प्रदेशमा हामी कानुन बनाएर मैले चाहिँ गत आर्थिक वर्षमा र यसपालिको आर्थिक वर्षमा खास गरेर चाहिँ एउटा उपयुक्त भूनीतिको बारेमा मैले चाहिँ बजेटमा यो कार्यक्रमहरू ल्याएको छु। यसको काम चाहिँ अगाडि बढ्छ। यो कुनै चन्दादाता या कुनै आग्रह या कुनै पूर्वाग्रह या कसैको प्रभावबाट ढिलो या चाँडो हुने कुरा होइन।
भनेपछि मैले अर्को वर्ष तपाईँलाई स्टुडियोमा बोलाउँदा त्यो भू उपयोगको नीति बनिसकेको हुन्छ, जारी भइसकेको हुन्छ।
त्यो भू उपयोग सम्बन्धी नीति बनिसकेको हुन्छ र त्यसको कार्यान्वयनको प्रक्रिया अगाडि बढ्छ।
हजुर। अब यहाँले कृषिमा भन्नुभएको छ किसानहरूलाई मल बिउ उपलब्ध गराइनेछ, अनुदान उपलब्ध गराइनेछ। कृषि अनुदानको यो कुरा गत वर्षको बजेटमा पनि थियो र यो वर्षको बजेटमा पनि छ। तर किसानहरूले व्यवस्थित रूपमा मल बिउ नपाएको, अनुदान नपाएको गुनासो त फेरि यत्र तत्र सर्वत्र छ। भनेपछि गत वर्षका कार्यक्रम असफल भएको रूपमा यसलाई बुझ्ने हो।
त्यसो नभनौँ कि खास गरेर हाम्रो नेपालको जनसङ्ख्याको 2/3 भन्दा बढी जनसङ्ख्या कृषिमा आश्रित छ र हामी यो हाम्रो कृषि प्रणाली निकै परम्परागत खालको कृषि प्रणाली छ, अझ निर्वाहमुखी कृषि प्रणाली छ।
हजुर हजुर हजुर।
हामीले भनेका छौँ कि निर्वाहमुखी र परम्परागत कृषि प्रणालीको अन्त्य गरेर आधुनिक र व्यावसायिक कृषि प्रणालीको सुरुवात गर्ने, त्यसको निम्ति हामीले आवश्यक सिँचाइको व्यवस्था, मलबिउको व्यवस्था र आवश्यक अनुदानको व्यवस्था र चाहिँ किसानहरूलाई सहुलियत ऋणको चाहिँ व्यवस्था गरेर अगाडि बढ्छौँ भन्ने कुरा हाम्रो नीतिमा छ।
होइन, यहाँहरूले बजेट रिभ्यू त गर्नुभयो होला नि, समीक्षा गर्नुभयो होला।
होइन,
गत वर्षको बजेट रिभ्यू गर्दा कति किसानहरू चाहिँ तपाईँहरूको सहुलियतपूर्ण अनुदान, यो मल बिउ, यो ऋणबाट लाभान्वित भएछन् त?
यसमा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने हामीले कृषिको जनसङ्ख्या क्रमशः घटाउँदै लैजानुपर्छ।
हजुर हजुर
कृषिमा आश्रित जनसङ्ख्यालाई घटाउँदै लैजाने र हामीले उद्योग धन्दा कल कारखानालाई वृद्धि गर्दै लैजाने हो हाम्रो नीति भनेको।
हजुर।
त्यसो हुँदाखेरि हामीले गत आर्थिक वर्षमा हामीले जुन चाहिँ अनुदान सम्बन्धी र कृषि सम्बन्धी जुन कार्यक्रमहरू प्रदेश सरकारले अगाडि चाहिँ ल्यायो, हामीसँग पर्याप्त कर्मचारी र पर्याप्त संयन्त्र नहुँदाखेरि झन्डै 35% मात्रै यो खर्च भयो। त्यो स्वाभाविक रूप जम्मा
जम्मा 100% बजेटमा 35% मात्रै खर्च भयो, 65% बर्बाद भयो एक प्रकारले।
कृषि बर्बाद भयो नभनौँ, बर्बाद भयो भनेपछि त्यो अनियमितता भयो या चाहिँ त्यो गलत ढङ्गबाट प्रयोजन भयो।
हजुर हजुर
त्यसो हुँदाखेरि कम्तीमा तपाईँले यसो भन्नुहोस् कि बरु गलत ढङ्गबाट प्रयोजनबाट जोगाउनु भएर फेरि सरकारकै सञ्चित कोषमा फर्काउनु भयो भने यसरी सकारात्मक ढङ्गबाट बुझ्दा पनि त हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भने त्यो चाहिँ सञ्चित कोषमा आएको छ र चाहिँ यसपालि फेरि चाहिँ कृषिको चाहिँ हामीले काम गरेका छौँ र थुप्रै खास गरेर हामीले 400-500 भन्दा बढी व्यावसायिक फर्महरूलाई चाहिँ हामीले चाहिँ अनुदान चाहिँ प्रदान गरेका छौँ र तिनीहरू व्यावसायिक रूपमा सुरुवात भएका छन्।
हजुर हो हजुर
कृषिको व्यावसायिकरण यसैको जगमा टेकेर गर्ने हो, केही न केहीलाई त जगको रूपमा हामीले लिनु पर्ला। त्यस कारणले गर्दाखेरि एक दोस्रो कुरा हामीले सिँचाइको निम्ति थुप्रै कामहरू गरेका छौँ।
हजुर।
थुप्रै किसानहरूलाई चाहिँ हामीले मल बिउहरू उपलब्ध गराएका छौँ र स्वाभाविक रूपमा चाहिँ हाम्रो नेपालमा आफ्नै चाहिँ के अरे रासायनिक कारखाना नभइसके पछाडि भारतमा निर्भर पर्नुपर्ने हुँदाखेरि अनुदानको मलमा केही ढिलाढालाई चाहिँ विगतमा हुँदै गरेका थिए। यसपालि सङ्घीय सरकारले 50% वृद्धि गरेर झन्डै 9 अर्ब रकम चाहिँ मल बिउमा चाहिँ अथवा बिउ मलमा चाहिँ यसपालि चाहिँ अनुदान राखेको छ। मेरो विचारमा आगामी दिनदेखि चाहिँ मलको क्षेत्रमा हुँदै आएको अभाव समाधान हुँदै जान्छ र अझै यसको वितरण प्रणालीमा पनि समस्या छ।
समस्या हुँदैन।
विगतदेखि हामीले खास गरेर साल्ट ट्रेडिङ र चाहिँ साल्ट ट्रेडिङ लगायत चाहिँ विभिन्न सहकारीहरू मार्फत यसको वितरण गर्दै आयौँ। अब तिनै तहको सरकार बनिसकेपछि अब सरकारको मातहतबाट यसको वितरण प्रक्रिया अगाडि जाँदा प्रभावकारी हुन्छ र यो समस्या निराकरण हुन्छ भन्ने अपेक्षा हामीले राखेका छौँ।
तपाईँको यो बजेटमा अझै पनि आशा गरिएको जस्तो क्रान्तिकारी चरित्र कृषिको क्षेत्रमा देखिएन भनेर पनि कतिपयले बुझ्छन् नि। जस्तो कि तपाईँले उत्पादन र उपभोगको सिद्धान्तको प्रश्नमा यो तरकारी व्यवसायमा लगायतका कृषि उत्पादनमा रहेका बिचौलियाहरूलाई न्यूनीकरण गर्ने सवालमा त बजेटले खासै कार्यक्रम ल्याएको देखिँदैन।
होइन, बजेटले
सरकार र कृषकहरूको समन्वय बढाउनका लागि त खासै ठोस नीति लिएको देखिँदैन प्रदेश सरकारले।
न्यूनीकरण गर्ने भनेको बिचौलियाहरूलाई भाटे कारवाही गर्ने भने जस्तो होइन होला रमेशजी।
हजुर,
न्यूनीकरण गर्ने भनेको सरकारको नीति र कार्यक्रममा अभिव्यक्त हुनुपर्छ र त्यो नीति र कार्यक्रमहरूलाई कार्यान्वयनको प्रक्रियामा लैजानुपर्छ।
कुन चाहिँ नीति र कार्यक्रममा अभिव्यक्त भएर कार्यान्वयन भयो?
त्यसो गर्नको निम्ति पहिला हामीले अहिले आवश्यकता भनेको उत्पादनमा जोड दिने नै हो। त्यस कारणले गर्दा हामीले विभिन्न कृषि फर्महरूलाई, कृषकहरूलाई
अनि उत्पादनमा जोड दिनको लागि कृषकहरूले उचित मूल्य पाउनु पर्दैन, प्रोत्साहित हुनु पर्दैन र कमरेड?
यसो गरौँ न, यो सबै तपाईँले मात्रै कुरा गर्दाखेरि अलिक भ्रम जान्छ, मेरो कुरा अलिकति पुरा हुन दिनुहोस्, मेरो कुरा पुरा हुन दिनुहोस्।
हजुर, होइन, म दिँदैछु। हजुर हजुर
मैले भनेको पहिलो कुरा उत्पादनमा वृद्धि गर्नुपर्छ र उत्पादनमा वृद्धि भइसकेपछि उत्पादित वस्तुको बजारीकरणमा पनि सरकारले ध्यान दिनुपर्छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यसमा के हो त यसको सेट भनेको भन्दाखेरि पहिला उत्पादन हुनु पर्यो, उत्पादन भएको चिजलाई सहजै बजारमा लैजान सक्नु पर्यो र बजारमा लैजानको निम्ति बजारीकरणको व्यवस्था राज्यले गर्नु पर्यो।
हजुर हजुर
अझै हामी कृषकको अहिले अझै हामी त्यो ठाउँमा पुगिसकेका छैनौँ कि कृषकको उत्पादन चाहिँ यदि बजारमा चाहिँ बिक्री भएन भने राज्यले खरिद गर्ने र सञ्चित गर्ने खालको चाहिँ संयन्त्र र त्यो खालको चाहिँ व्यवसायीकरणमा हामी अझै पुग्न सकिरहेका छौँ, जानुपर्ने हामी त्यता हो।
हजुर
तर हामीले कम्तीमा के गरिरहेका छौँ भने कृषकको उत्पादनलाई सहज बजारीकरण गर्नको निम्ति बजार व्यवस्थापनलाई हामीले विशेष जोड दिइरहेका छौँ।
हजुर।
त्यसो हुँदाखेरि कम्तीमा आज चाहिँ बिचौलियाहरू मार्फत चाहिँ मात्रै चाहिँ कृषि उत्पादन बजारमा पुग्ने होइन, सिधै कृषकले बजारमा ल्याउन सक्ने र आवश्यक खरिद गर्न सक्ने मान्छेले चाहिँ खरिद गर्नको निम्ति चाहिँ हामीले यसलाई बजारीकरणको निम्ति यसपालि थुप्रै कार्यक्रम बजारीकरणको कार्यक्रम लिएका छौँ र त्यो अगाडि बढिरहेको छ। गाउँ गाउँमा हाट बजारदेखि लिएर हामी यसको चाहिँ के अरे स्टोरेज गर्ने चाहिँदेखि लिएर होइन हामीले यसको चाहिँ बिक्री वितरण गर्ने केन्द्रसम्मको चाहिँ हामीले विस्तार चाहिँ काम गरिरहेका छौँ। लामो समयदेखि चाहिँ बिचौलियामा को हातमा रहेको बजार एकाएक कृषक र राज्यको नियन्त्रणभित्र आउँदैन, यसले समय लाग्छ।
भनेपछि कमरेड अर्को वर्ष तपाईँसँग यो तथ्याङ्क हुनेछ कि प्रदेश सरकारले कोल्ड स्टोरहरू निर्माण गर्ने क्षेत्रमा, भण्डारहरू निर्माण गर्ने क्षेत्रमा अनि यो कृषि उत्पादन खरिद गर्ने दिशामा कति प्रगति गर्यो भनेर भन्न तपाईँ सक्षम हुनुहुन्छ अर्को वर्ष?
होइन, यसपालि हामीले कम्तीमा 10 देखि 12 वटा कोल्ड स्टोरेजहरू निर्माण गर्ने, त्यही अनुसारमा चाहिँ हाट बजारहरू र चाहिँ अन्य बजारहरू निर्माण गर्ने, हामीले विषादी परीक्षण केन्द्रहरू निर्माण गर्ने थुप्रै कार्यक्रमहरू राखेका छौँ।
हजुर।
अघिल्लो साल पनि यी कार्यक्रमहरू थिए र केही कार्यान्वयनहरू भएका छन्। यसपालि मेरो विचारमा कृषि क्षेत्रको चाहिँ कृषि क्षेत्रमा छुटिएको कार्यक्रम पनि 80% भन्दा बढी कार्यान्वयन हुन्छ। यो कार्यान्वयन हुन सक्यो भने यी अभाव र समस्याहरू न्यूनीकरण भएर जान्छ।
अब कमरेड, कुनै रङ्गशालालाई 1 करोड, कुनै अस्पताललाई 2 करोड, अनि कुनै फेरि फाल्गुनन्द मार्गको सम्भाव्यता अध्ययनको लागि 3 करोड, यसरी सबैतिर बजेटलाई कनिका छरे जस्तो छर्नुको सट्टा बजेटका ठोस प्राथमिकताहरू निर्धारण भएको भए, गौरवका आयोजनाहरू निर्धारण भएको भए बढी सार्थक हुन्थ्यो नि भन्छन् आलोचकहरू। के भन्नुहुन्छ?
मेरो विचारमा बजेट कुनै एउटा कल्पना होइन।
हजुर,
बजेट भनेको यथार्थ र वास्तविक धरातललाई टेकेर निर्माण गर्नुपर्ने हुन्छ।
अलि सबैलाई रिझाउन खोज्यो कि सरकारले भन्छन्।
हाम्रो आफ्नो खर्च गर्ने क्षमता पनि हेर्नुपर्छ रमेश। आफ्नो खर्च गर्ने क्षमता के हो? विगतमा जति विकेन्द्रित बजेट अर्थात् चाहिँ जति चाहिँ बजेट चाहिँ सानो सानो अङ्कमा वितरण गरियो भने तापनि हाम्रो खर्च गर्ने क्षमताले के देखायो त भन्दाखेरि हामीले त्यो सानो छरेका थिएनौँ नै भन्ने पुष्टि भयो।
हजुर
र अहिले हामीले प्रदेशको प्राथमिकता प्राप्त आयोजनाहरू चाहिँ निर्माण गरेका छौँ। मैले कल्पना के गर्नुहुन्न भने आज यति छोटो अध्ययनबाट हामीले प्रदेशको गौरवको आयोजना भनेर अहिले नै भनिहाल्नु हुँदैन।
हजुर
प्रदेशको गौरवको आयोजनाको निम्ति अलिकति लामो अध्ययन हुनुपर्छ, जसले चाहिँ सकारात्मक प्रभाव चाहिँ जनतालाई दिन सक्नुपर्छ, जसले सकारात्मक प्रभाव चाहिँ र चाहिँ त्यसको उत्पादन अर्थात् त्यसको विकास, त्यो विकासले चाहिँ जनतामा एउटा प्रभाव दिन सक्नुपर्छ र त्यसले चाहिँ आर्थिक र चाहिँ सामाजिक क्षेत्रमा चाहिँ गर्ने परिवर्तन के हो, यो सबै कुरालाई हेरेर चाहिँ हामीले राष्ट्रिय गौरवको जस्तै प्रदेशका गौरवका आयोजनाहरू बनाउनुपर्छ।
हजुर।
तर हामीले त्यसलाई त्यो नगरेर अहिले के मात्रै गऱ्यौँ त भन्दाखेरि कम्तीमा बजेटलाई प्राथमिकताका साथ कार्यान्वयन गर्नको निम्ति र केन्द्रित गर्नको निम्ति प्रदेशका प्राथमिकता प्राप्त आयोजनाहरू भनेका छौँ।
तपाईँले दूरगामी प्रभावका योजनाको कुरा गरिरहँदा केही छोटा प्रश्नहरू गरिहालौँ है योजनाहरूको सम्बन्धमा। प्रदेश सरकारले स्वास्थ्यमा नागरिकहरूको सुधार गर्नको लागि व्यायामशालाहरूको निर्माण गरिनेछ भनेको छ। के अब जिम जुम्मा फिटनेस सेन्टर बनाउन लागेको हो सरकारले?
होइन, हामीले जनताको स्वास्थ्यलाई ध्यान दिएर अहिले खास गरेर चाहिँ सार्वजनिक अस्पतालहरूको चाहिँ सुधारको निम्ति हामीले विशेष प्राथमिकता दिएका छौँ। किनभने
होइन, त्यो व्यायामशालाहरूको बारेमा मैले प्रश्न सोधेको थियो, के लेखेको भनेर।
होइन, व्यायामशाला पहिलो कुरा चाहिँ मान्छेलाई रोगी भएर उपचार गर्ने भन्दा चाहिँ रोगी हुन नदिने कुरा नै पहिलो प्राथमिकता होला।
हजुर
त्यसो हुँदाखेरि हामीले सबै सहरहरूमा खुल्ला व्यायामशाला सबै सबैले भनेर किन तपाईँ जुम्बातिर जानुहुन्छ, अन्य चाहिँ सामान्य चाहिँ प्राकृतिक चिकित्सादेखि लिएर उनीहरूको व्यायाम गर्ने अन्य चाहिँ कुनै उपाय नै नभएर सबै जुम्बा भन्नेतिर किन लानुहुन्छ विषयलाई।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि खुल्ला खालका चाहिँ व्यायामशालाहरू सबै सहरमा, सबै बजारहरूमा र चाहिँ सबै ठाउँहरूमा क्रमशः बनाउँदै लैजाने नीति अन्तर्गत यसपालि प्रारम्भिक सुरुवात गर्नको निम्ति यो कार्यक्रम अगाडि सारिएको हो।
अनि अर्को कुरा नि, जस्तो केन्द्र सरकार पनि अस्ति आइफा अवार्ड आयोजना गर्ने भनेर आलोचित भयो, यहाँ प्रदेशको बजेटमा पनि अन्तर्राष्ट्रिय चलचित्र महोत्सव आयोजना गर्ने भनेर लेखिएको रहेछ। तपाईँको यहाँ हाम्रा स्थानीय चलचित्रहरू धराशायी भइरहेको परिप्रेक्ष्यमा, यहाँ स्वास्थ्यमा तपाईँको मृगौला पीडितहरूले चन्दा उठाइरहेको यो परिवेशमा हाम्रा नेताहरूलाई अलिकति फिल्मको सोख चढेको हो।
होइन, हामी चाहिँ पर्यटन वर्ष 2020 होइन चाहिँ 2020मा छौँ अहिले।
हजुर
हामीले के बुझ्नुपर्छ भने हामीसँग देशी मात्रै होइन विदेशी पर्यटकहरूलाई पनि ल्याएर मात्रै नेपालको अर्थतन्त्रलाई माथि उठाउन सकिन्छ।
हजुर।
धेरैभन्दा धेरै विदेशीहरूलाई नेपाल भ्रमणमा ल्याउनुपर्छ र उनीहरूसहित विदेशी मुद्राहरू चाहिँ बढाउनुपर्छ। बढ्दो व्यापार घाटालाई न्यूनीकरण गर्ने एउटा उपाय भनेको चाहिँ पर्यटक
त्यसको लागि अनि हाम्रा प्राकृतिक पर्यटकीय गन्तव्यहरूलाई पूर्वाधार सम्पन्न बनाउने कि चलचित्र महोत्सवको आयोजना गरेर पर्यटक भित्र्याउने?
मात्रै त्यति होइन, हामीले मात्रै चाहिँ हाम्रो चाहिँ प्राकृतिक पर्यटकीय क्षेत्रलाई एउटा पूर्वाधार रूपले पूर्ण बनाउने मात्रै सबै कुरा होइन। हामी नेपालमा हरेक मान्छेलाई ल्याएर नेपाल यस्तो छ, नेपालमा चाहिँ भ्रमण गर्न आउनुहोस् भनेर हामीले ल्याउनु पर्ने अवस्था छ।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय चलचित्रको महोत्सव आयोजना गरेर नेपालका अन्तर्राष्ट्रिय भन्ने बित्तिकै नेपालको होइन भन्ने पनि होइन, नेपालले आयोजना गर्ने हो, नेपालले पहिलो प्राथमिकता पाउने हो। त्यति मात्रै नभएर अझ चाहिँ यसलाई चाहिँ स्तरीय र सबै क्षेत्रको चाहिँ ध्यान आकर्षण गर्नको निम्ति अन्तर्राष्ट्रिय स्तरका चाहिँ हामीले चाहिँ अन्य चाहिँ लाई पनि यहाँ ल्याउने हो। त्यसो हुँदाखेरि चाहिँ हामीले यसलाई नेपाल भ्रमण वर्षलाई नै केन्द्रमा राखेर हामीले यो अन्तर्राष्ट्रिय चलचित्र महोत्सव गर्ने र चाहिँ थुप्रै चाहिँ विदेशी कलाकारहरूलाई नेपालमा ल्याएर नेपालको बारेमा एउटा सकारात्मक सन्देश विश्वभर छर्ने उद्देश्यसहित र नेपालका चाहिँ चलचित्रकर्मीको नि मनोबल उच्च बनाउने उद्देश्यसहित यो कार्यक्रम आयोजना गर्न खोजिएको हो।
यहाँहरूले खानेपानीको लागि करिब 2 अर्बभन्दा अलि बढी बजेट विनियोजन गर्नुभएको छ। यो विनियोजन गरिरहँदाखेरि थाहा छ सरकारलाई जानकारीमा कति छ? यो
होइन, मासिएको छैन, यसको संरक्षण सरकारले गरिराखेको छ।
व्यापक रूपमा अतिक्रमण भइरहेको IUCN लगायतका संस्थाहरूको प्रतिवेदनले बताउँछ नि।
त्यो अतिक्रमणलाई रोक्नको निम्ति सरकारले पहल गरिराखेको कुरा चाहिँ तपाईँ किन सुनिराख्नु भएको छैन? त्यो पनि त सुन्नुहोस् न।
होइन, यहाँले खानेपानीको लागि 2 अर्ब रुपियाँ विनियोजन गरिरहँदा यस्ता प्रमुख सहरहरूमा खानेपानीको व्यापक रूपमा समस्या भएको कुरालाई चाहिँ सरकारले कसरी ग्रहण गरेको छ भन्ने मेरो प्रश्न।
होइन, हाम्रो खास गरेर पहाडी र तराईका अधिकांश क्षेत्रहरूमा खानेपानीको निकै समस्या छ।
हजुर
सरकारले एक घर एक चाहिँ धारा अर्थात् प्रत्येक घरमा शुद्ध पिउने पानीको व्यवस्था गर्ने नीति अनुसार हामी योजनाबद्ध काम गरिरहेका छौँ। त्यसको निम्ति यसपालि चाहिँ हामीले खानेपानीलाई पहिलो प्राथमिकतामा राखेर नै बजेट विनियोजन गरेको छ। तपाईँले भने 2 अर्बभन्दा माथिको अङ्कमा चाहिँ बजेट विनियोजन गरेको छ र धरानको खानेपानीको समस्याको बारेमा प्रदेश सरकार र म आफू जानकार छु र क्रमशः यो समाधान उन्मुख भइरहेको छ।
हजुर हजुर हजुर। यो वर्षभित्र समाधान हुन्छ?
यो समाधान उन्मुख छ। मेरो विचारमा यो वर्षभित्र धरानको खानेपानीको समस्या समाधान हुन्छ।
अब हामी उत्तरार्धतिर छौँ। तपाईँलाई एकदम छोटकरीमा म केही प्रश्नहरू राख्न चाहन्छु, एकदम छोटकरीमा जवाफ दिनुहोला। यहाँले भन्नुभएको छ MBBS छात्रवृत्तिको व्यवस्था मिलाउने, प्रत्येक स्थानीय तहमा एक चिकित्सक उत्पादन गर्ने, अनि ती चिकित्सकहरू फेरि विदेश भासिए अर्को मुलुकमा गए भने के गर्ने?
होइन, उहाँहरूलाई त्यो नगर्नकै निम्ति भनेर त्यो गरिराखेको समस्या भएकै कारणले गर्दाखेरि
अहिलेसम्म त राज्यको छात्रवृत्ति पाएका हजारौं डाक्टरहरू विदेशिएका छन् कमरेड।
होइन, हामीले त्यही कुरालाई ध्यानमा राखेर राज्यबाट अझ उहाँहरूलाई चाहिँ पढ्ने व्यवस्थाको चाहिँ सुनिश्चित गरिसके पछाडि गरिबका छोराछोरी पनि सहज हिसाबले चाहिँ MBBS अर्थात् चाहिँ चिकित्सा शास्त्र पढ्न सक्ने व्यवस्था मिलाउनको निम्ति पनि हामीले यो गरेका छौँ। हामीले चाहिँ गत आर्थिक वर्षमा झन्डै 10 जनालाई चाहिँ हामीले यो अनुदान दिएर चाहिँ अहिले चाहिँ उहाँहरू अध्ययन गरिराख्नु भएको छ र उहाँहरूलाई न्यूनतम 3 देखि 5 वर्षसम्म विभिन्न ग्रामीण क्षेत्रमा सरकारले पठाएको ग्रामीण क्षेत्रहरूमा चाहिँ सेवा गर्नको निम्ति उहाँहरूसँग चाहिँ सम्झौता भएको छ र त्यो सम्झौता अनुसार चाहिँ उहाँहरू त्यो क्षेत्रमा जानुहुन्छ। र यसपालि पनि हामीले थप 10 जना चिकित्सकहरूलाई अध्ययन गरेर सबै स्थानीय तहसम्म चाहिँ नपुगिन्जेल यो कार्यक्रमलाई निरन्तरता दिइनेछ र चाहिँ उहाँहरूसँग चाहिँ पहिल्यै त्यो सहमति भएर त्यो समझदारी भएर मात्रै चाहिँ हामीलाई उहाँहरूलाई चाहिँ अध्ययन गराउनको निम्ति
दुरुपयोग यदि त्यसको सदुपयोग गरेनन् भने उनीहरू भाँसिए भने त्यो असुल उपर गर्ने व्यवस्था गरिन्छ, होइन त?
त्यो पनि गरिन्छ। एक दोस्रो कुरा, हरेक कुरालाई 100% हेर्नु हुँदैन, मूलभूत रूपमा सफल भयो कि भएन भन्ने मुख्य कुरा हो। त्यस कारण मलाई के विश्वास छ भने मूलभूत रूपमा यो कार्यक्रम सफल हुन्छ।
अब तपाईँले प्रदेशभरिका क्याम्पसहरूको संस्थागत शुद्धिकरणको लागि भनेर 4 करोड विनियोजन गर्नुभएको छ। यो कति कति बाँड्ने हो कमरेड प्रदेशभरिका क्याम्पसलाई 4 करोड?
होइन, खास गरेर प्रदेशमा भएका केही हाम्रा पब्लिक क्याम्पसहरू छन् जसको चाहिँ सुदृढीकरणको निम्ति चाहिँ केही रकमहरू उहाँहरूले माग गर्नुभएको छ।
हजुर हजुर
अहिले प्राथमिकताको आधारमा, प्राथमिकता यो कुरा बुझ्नुहोस् कि प्रदेशभरका सबै अहिले 100वटा क्याम्पसलाई सबैलाई 1 लाख 2 लाख बाँडिदिने भन्ने अर्थमा नबुझ्नुहोस्।
हजुर।
प्राथमिकताको आधारमा र समस्याहरू र चाहिँ आवश्यकताहरूको आधारमा हामी केही क्याम्पसहरूबाट चाहिँ यसलाई सुदृढीकरणको प्रक्रिया सुरुवात गर्छौँ।
अब एउटा अन्तिम प्रश्न कमरेड, यो बजेट कुनै कुनै कुरामा चाहिँ प्राय योजनामा चाहिँ ठोस रूपमा उल्लेख गरिन्छ, धेरैजसो योजनाहरूमा चाहिँ तपाईँको आवश्यक बजेटको व्यवस्था गरेको छु भनेर भन्ने गरिन्छ। यो आवश्यक बजेटको व्यवस्था गरेको छु भन्ने पदावलीको के अर्थ लगाउने?
होइन
यो मनपरी खर्च गर्ने हो कि अथवा यो प्राथमिकताको आधारमा गर्नलाई त्यसो भनिएको हो कि सकारात्मक रूपमा भन्दा?
रमेशजी, बजेट भनेको नितान्त चाहिँ प्राविधिक र आर्थिक विषय मात्रै होइन, यो अर्थ राजनीतिक विषय हो। त्यस कारणले गर्दाखेरि कतिपय राजनीतिक विषयवस्तुहरूको उठान चाहिँ बजेटले गरेको हुन्छ र गर्नुपर्छ र त्यसको निम्ति सबै अध्ययन अनुसन्धान को प्रक्रिया नटुङ्गिसकेको चाहिँ कार्यक्रमहरूको निम्ति अध्ययन अनुसन्धानको आधारमा हामीले बजेटको व्यवस्था गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दा त्यस्ताको निम्ति चाहिँ आवश्यक बजेट प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले व्यवस्था गरेको हुन्छ। अध्ययन अनुसन्धान र आवश्यकताको आधारमा तिनलाई विनियोजन गर्नको निम्ति यस्ता कार्यक्रमहरू हामीले राखेका हुन्छौँ।
एकदम जाँदा जाँदै एक शब्दमा जवाफ दिनुहोला। म प्रदेशका मन्त्रीहरू अथवा विभिन्न पदका व्यक्तिहरू जसलाई चाहिँ हामीले चुनेर पठाएका छौँ, उनीहरू चाहिँ तपाईँको डिपार्टमेन्टल स्टोरको उद्घाटनमा पनि दौडेकै छन्, दुई तारे होटलको उद्घाटनमा पनि पुगेकै छन्, सपिङ मलको चाहिँ उद्घाटनमा पनि पुगेकै छन्। अनि तिनीहरूको त्यो तपाईँको भ्रमण, त्यो उद्घाटनको त्यो अनावश्यक खर्च जनताको करबाट बेहोरिएको जस्तो लाग्दैन तपाईँलाई?
मेरो बारेमा
बरु एउटा उद्घाटन मन्त्रालय नै गठन गरिदिए भयो नि।
त्यस्तै सुन्नु भएको छ?
तपाईँको बारेमा सुनेको छैन, तर तपाईँ समग्र आर्थिक मामिला मन्त्री हुनुहुन्छ, सबैको जिम्मेवारी लिनुपर्छ नि तपाईँले।
होइन, मैले सबैको जिम्मेवारी त लिन सक्दिनँ, तर एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने रमेशजी,
हजुर
मन्त्रीहरू, प्रधानमन्त्री, मन्त्रीहरू, मुख्यमन्त्री, सबै मन्त्रीहरू पनि जनताबाट निर्वाचित भएका छन्।
हजुर
जनताबाट चाहिँ निर्वाचित भएर आइसकेपछि उनीहरूप्रति जनताको अपेक्षा हुन्छ र कुनै न कुनै रूपबाट जनता जोडिन्छन्।
हजुर
उनीहरूलाई कम्तीमा मन्त्री गइदिँदाखेरि, प्रधानमन्त्री आइदिँदाखेरि या सहयोग पुग्छ भने त्यस्तो ठाउँमा राजनीतिक नेतृत्व गइदिनुपर्छ। त्यस कारणले गर्दा खालि मात्रै चाहिँ यसलाई नेगेटिभ अथवा जनताको कर चाहिँ करबाट चाहिँ सेवा सुविधा लिएर यस्तो कार्यक्रममा गए भने होइन, हामीले त करको दायरालाई बढाउनु पर्नेछ।
हजुर।
हामीले चाहिँ अझभन्दा बढी, बढीभन्दा बढी आर्थिक वृद्धि दर बढाउनु पर्नेछ भन्दाखेरि त सबैलाई व्यावसायिक बनाउने, सबैलाई अझ बढीभन्दा बढी चाहिँ होइन आर्थिक वृद्धि र चाहिँ आर्थिक चाहिँ क्रियाकलापसँग जोड्ने कुरामा हामी जोड गर्नुपर्छ। त्यस कारणले गर्दा यस्ता प्राथमिकतामा कतिलाई उत्प्रेरित गर्नको निम्ति, प्रोत्साहित गर्नको निम्ति कतिपय मन्त्रीज्यूहरू यस्तो कार्यक्रममा जानुभएको होला। तर म आफू भने एकदम आफ्नो विषयसँग सम्बन्धित र चाहिँ प्राथमिकता प्राप्त कार्यक्रमहरू जहाँ जाँदाखेरि जनता होइन, जहाँ जाँदाखेरि चाहिँ आफ्ना पार्टीका नेता कार्यकर्ताहरू र समग्र चाहिँ जनसमुदायलाई केही न केही जसले लाभान्वित पुर्याउँछ, जसले केही न केही चाहिँ उत्प्रेरित गर्छ, त्यस्तो कार्यक्रम।